Hello guys,
guys, हजुरहरूलाई स्वागत छ झलकेको भ्लगमा। के छ झलक?
झलक्को भन्नुपर्छ, झलक्को होइन,
आज हामी के हेर्न आएको? मोमिजी हेर्न आएको छौँ। हामीसँग हुनुहुन्छ कोपिला दिदी अनि अर्को बहिनी रितिका बहिनी। उहाँहरूलाई झलकको भ्लगमा स्वागत छ।
झलक्को झलक्को भलाको स्वागत छ।
खासै म बोल्न जान्दिनँ, जे पनि बोल्छु, बोलेको पनि सुनिदिनु होला, हेरिदिनु होला हाम्रो भ्लग, सब्सक्राइब पनि गरिदिनु होला, हेरेर कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला।
सब्सक्राइब चाहिँ कसले गर्ने भन्नु?
कृपया सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, होइन झलक दाइ?
हो सही हो।
थाकै लाग्यो। हेर्नुहोस् तिनीहरू त्यहाँ छन् दुइटा, यता हेर्दै हाई गरिदेऊ। झलक दाइको भ्लगमा तिमीहरूलाई स्वागत छ।
यो ठाउँलाई के भन्छ?
खै थाहा छैन
यो ठाउँलाई के भन्छ कोपिला? मिहारासी पार्कमा आएकै छौँ हामी चाहिँ, फेरि त्यही भएको नि मिहारासी भन्ने पार्कमा आएको छौँ। यहाँ चाहिँ हामी बेलुकाको मोमिजी हेर्नको लागि होइन। यहाँ चाहिँ मोमिजी भनेको चाहिँ यस्तो रातो पात हो भने यता देख्न सक्नुहुन्छ हामी 3-4 जना छौँ। ऊ यहाँ हेर्न त्यो के गरिरहेछ, मूर्ति छ जस्तो के।
भगवान् छ होला।
अँ है, हेर्न सक्नुहुन्छ गाइजहरू। ठाउँ चाहिँ रमाइलो छ। ओ यो रुख हेर्न कस्तो, याहु याहु हेर्न यो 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 ओहो, यहाँ चाहिँ पुरानो रुख रहेछ गाइजहरू होइन, हेर्न सक्नुहुन्छ।
के रहेछ?
ओ अब नै हो गाइज होइन, पुरानो रुखको चाहिँ यसरी डिजाइन जस्तो बनाएर राखेको छ होइन गाइज। मोमिजी भनेको चाहिँ यस्तो रातो पात हो। अहिले हामी चाहिँ जाँदैछु गाइजहरू, हेर्दै गर्नु होला। अहिले यो बेलुका चाहिँ एकदम रमाइलो हुनेवाला छ, हुन्छ अरे है गाइजहरू बेलुका चाहिँ भनेर चाहिँ म हिँडिरहेको छु। मोमिजी भन्ने चाहिँ यो गाइजहरू हेर्न सक्नुहुन्छ, रातो पात भएको रुख हो है गाइजहरू। यहाँ चाहिँ यो एउटा चाहिँ पार्क हो, हाकोदातेको एकदम फेमस। त्यो बनाउँदै हुनुहुन्छ सीताले। यो चाहिँ मम्मीजीको लागि चाहिँ यो बत्तीको लागि ऊ बल्यो। अब यहाँ नजिक आएपछि बल्दो रहेछ, यहाँ देखाउने बित्तिकै बल्यो कि।
बोलेको अहिले देखिँदैन।
खै म यहाँ हिँडेर पिलिक्क आएको बल्यो। अब चाहिँ यहाँ चाहिँ बत्ती बल्न थालिसकेको छ। अब यो साँझ चाहिँ एकदम उज्यालो देख्नेवाला पनि छ गाइजहरू, हेर्न सक्नुहुन्छ। भित्रभित्र पनि छ, सबैतिर यस्तो लाइटहरू चाहिँ राखेको रहेछ गाइजहरू। बिस्तारै बिस्तारै हेर्दै गर्नु होला। कुकुर कुकुर,
नबढाउ, ब्राइटनेस बढाउ होइन, भिडियो पनि झलक दाइ ल ल्याक्क हान्नु न, म यहाँ भिडियो बनाउनु।
यतातिरको कुकुर। Action cut.
कस्तो राम्रो यार, फोटो।
गाइज हेर्न सक्नुहुन्छ सानो पुल, सुटुक्क परेको पुल, ब्रिज पुल। My God, बाँसको होइन, पुरा बाँसको यति धेरै आकर्षण बनाएको छ। यो चाहिँ खट्टा जस्तो रहेछ कि ट्याङ्की हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ ग्रिन घर, यस्तो चाहिँ हाम्रो कहाँ छ भने गोदावरीमा छ नि होइन। यो फुलहरूको ग्रिन घर चाहिँ होइन, फुलहरू, नयाँ फुलहरू, यो चाहिँ पुरानो रुखहरू यसरी संरक्षण गरेर राखेको हुन्छ गाइजहरू हुँदो रहेछ। यो चाहिँ पुरा काठबाट बनेको होइन, काठ नै हो, ओरिजिनल काठको, बाँसको रहेछ मोमिजीको। यसरी चाहिँ बत्ती बल्न थाल्छ अब यहाँ चाहिँ बेलुका भएपछि। एकदम रमाइलो छ यहाँको। हरेक पार्कमा धारा चाहिँ हुन्छ गाइजहरू हुने रहेछ। हेर्न सक्नुहुन्छ यो धारा चाहिँ यो माथि आउँछ यहाँ पानी चाहिँ। यो आमा कति माथिसम्म आउँदैछ। अनि यहाँ चाहिँ पुरानो रुख रहेछ। यो पुरानो रुखको पनि हेर्न सक्नुहुन्छ नम्बर होइन, नम्बरहरू अनि यो के हो नाम होइन, झाकुरा, माना झाकुरा हुँदो रहेछ यसलाई चाहिँ, माना झाकुरा। पुरानो रुखहरू रहेछ गाइस, हेर्न सक्नुहुन्छ। अनि यहाँको आकर्षण भनेको चाहिँ बेलुका र यस्तो रातो फुल हो, रातो फुल पनि पात हो, हेर्न सक्नुहुन्छ। यो क्या दामी बनाएको छ है गाइस, हेर्नु डल्लो डल्लो। 1 2 3 4 5 6 7 8, गोलो गोलो लाली गुराँस जस्तै रहेछ गाइसहरू यो चाहिँ, हेर्न सक्नुहुन्छ। ऊ तल जाऊँ न कोपिला, ऊ यहाँ तल ऊ बसेर भिडियो बनाउने ठाउँ छ। ऊ लाइक गर है बहिनी मेरोमा।
ल
भ्लग होइन भिडियो मात्रै, यो भ्लग पछि बनाउँछु म। रिरिका बहिनी हेटौँडा होइन तिम्रो घर हेटौँडा। ऊ हेर्नु न यस्तो पुरानो कहिलेको यो। ए यो रुखलाई चाहिँ भाँचेको रहेछ, सपोर्ट दिएर राखिरहेको रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। यो हो नि त, यो सबैलाई चाहिँ नाम यो पुरानो पुरानो भयो भने पुरा राखिएको हुँदो रहेछ क्या। यो चाहिँ मजा लाग्यो। भिडियो बनाउनु तिमी चाहिँ नबनाउने?
म राम्रै आउँदैन कि नेटै छैन फेरि, तपाईँको हटस्पट अन हुन्छ नि,
नेट चाहिन्छ?
नेट चाहिँदैन त नि।
कहाँ भिडियोलाई नेट चाहिन्छ त? पार्क भन्छ यसलाई, फुटबल ग्राउन्डलाई। बच्चाहरू फुटबल ग्राउन्ड आइछ। यो चाहिँ सालो घाट रहेछ गाइजहरू। ल है यतिको चाहिँ फोटो खिच्नुपर्छ। हेर्न सक्नुहुन्छ बाहिर चाहिँ पुरा चौर छ गाइजहरू। यो चाहिँ उसको साकुराको फुल रहेछ। यहाँ चाहिँ के भएछ गाइजहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ल ल ल ल ल ल ल बाहिर राखेको छ।
एउटै ठाउँमा त यही त राम्रो आएछ फोटो, राम्रै उ त्यो त आउँछ कि न। न न न खिच्नु मात्रै
हेलो गाइज, हामी चाहिँ मम्मी चाहिँ सुरु बसिरहेको छ, हेर्न सक्नुहुन्छ पछाडि यति रमाइलो होइन, रङ्गी चङ्गी बिरङ्गीहरू फुलहरू यस्तै हो। हामी चाहिँ यही घुम्नको लागि आएको गाइजहरू, हेर्न सक्नुहुन्छ। अब यो जङ्गलभरि नै पार्कभरि नै यस्तो हुन्छ, अब हेर्न सक्नुहुन्छ। यो त यो चस्माले चाहिँ मान्छे नदेख्ने रहेछ क्या, धेरै कालो रहेछ है। लाइट चाहिँ कसरी यो धेरै यस्तो रङ्गी चङ्गी भयो भने चाहिँ लाइट हेर्न सक्नुहुन्छ। लाइट पनि धेरै कलरको हुँदो रहेछ यहाँ, त्यही भएर चाहिँ मान्छेले नदेख्ने रहेछ गाइजहरू होइन। यहाँ चाहिँ मान्छेहरू अब जाने घुम्ने बेला यही छ। यो जङ्गलभरि नै यस्तो लाइटहरू भएको कारणले गर्दा चाहिँ अलि रमाइलो देख्ने रहेछ। हो बाटो हेर्दै हिँड्नुपर्छ। हुन्छ। यो चाहिँ सल्लोको बोट जस्तै रहेछ, सल्लो चाहिँ होइन। जे होस् यहाँ चाहिँ पुरानो चिजहरू पनि रहेछ। तपाईँहरूलाई सबै देखाउन त सकेन, क्षमा चाहे। तैपनि यहाँको चाहिँ के रहेछ भने यो चाहिँ हाम्रो नेपालमा भएको ललितपुरमा भएको गोदावरी जस्तै रहेछ। गोदावरीमा चाहिँ यस्तो मोमिजी चाहिँ राखिँदैन, तैपनि यसो लाइट राख्यो भने मोमिजी चाहिँ निस्किन्छ होला सायद, यस्तो रातो बात चाहिँ निस्किन्छ, हेर्न सक्नुहुन्छ होइन। अनि घुम्नको लागि चाहिँ यो ठाउँ एकदम प्रख्यात छ जापानको हाकोदातेमा। हाकोदातेमा चाहिँ यो ठाउँ चाहिँ प्रख्यात ठाउँ रहेछ। जस्तै यो बोट बिरुवाहरूको लागि चाहिँ यो ठाउँ मान्दो रहेछ। हेर्न सक्नुहुन्छ पुरानो रुखहरू यसरी होइन कटिङ गरेर राखेको बोटहरू, सानो सानो रुख चाहिँ ठुलो छ तर सानो के डिजाइनर गरेको रहेछ। यो चाहिँ मोमिजी।